निकै हतारमा हुन्छ, कहाँ जाँदै हुनुहुन्छ अहिले?
म जुम्ला जाँदैछु र आजै जाँदैछु।
आजै
युवराज्ञी हिमानी शाह र नवयुवराज्ञी हाम्रो हितेंद्र शाहको भोलि जुम्ला भ्रमण छ।
तर नेपालको विकास गर्ने मान्छेहरू इमान्दार भएनन्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे पोलिटिकल नियुक्तिमा होस्, चाहे संवैधानिक निकायमा होस्, इमान्दार भएनन्।
आन्दोलन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो पटक आन्दोलनका कमान्डरले चाहिँ त्यो चाहिँ ढङ्ग पुर्याउनु भएको चाहिँ होइन है। किन आन्दोलन त एकै ठाउँमा हुन्छ नि, ढुकुरले गुड सारे जसरी आन्दोलन सार्न मिल्छ? माइतीघर भने माइतीघर हो क्या, रन्न पार्क भने 5 दिन रन्न पार्क हो। अब कहिले सिफल गरेको छ, कहिले नारायण चौर गरेको छ, अब भोलि कसैले टोखामा आन्दोलन गर्दै भन्दा अनि त्यहाँ गएर हुन्छ होइन, त्यो अवस्था भयो नि त।
तपाईँहरू त्यहीँ पुग्नुहुन्छ?
किन कमान्डरले त्यो निकालेपछि त कुद्नु पर्यो होइन। त्यो भयो भने यो कुरा हामीले स्वीकार्नुपर्छ। सो आज अदालतबाट न्याय किन पाइँदैन? अख्तियारले चाहिँ तपाईँको अपराधीहरूलाई किन जेल हाल्दैन? जस्तो क्यान्टोनमेन्ट घोटाला छ यहाँ, गिरिबन्धु छ, वाइट बडी छ, तिनीहरू चाहिँ किन आज छानबिन हुँदैन भने अब उहाँले बयान दिन बोलाउँछ, बयान दिन जानुहुन्छ, सधैँ उनकै सम्पर्कमा भएर भित्रै बस्नुपर्छ भन्ने के छ? घरमै बसिराख्नु भएको छ, गएर हेरे भइगयो त। हाम्रो पार्टी कार्यालयको मिटिङमा आइराख्नु भएको छ, कहाँ छ? यो के हो भने केही मिडियाहरूले फन्डिङ खाएर यसो न चर्का हानौँ कि भने हो त्यो।
हाम्रा नेताहरू कोही पनि ठिक भएन।
राम्रो गरेको भए कोही पनि ठिक भएन भने हाम्रो नेताहरू, यो पनि भनिदिन्छु, हाम्रो नेताहरूले परिवर्तन गर्नु, लड्नुभयो, जेल जानुभयो, सबै गर्नुभयो, तर उहाँले शासनमा बसिसकेपछि न सही मान्छे छान्न सक्नुभयो, न शासन व्यवस्था चलाउन सक्नुभयो, न पारदर्शी बन्न सक्नुभयो, न सुशासन दिन सक्नुभयो। त्यसकारण उहाँहरूले गर्न सक्नु भएन। यो मेरो भनाइ हो।
तपाईँले त पिएसओ मात्रै सक्नुहुन्छ भने हाम्रो तलब भत्ता पनि काटिदिनुहोस्, काटिदिनुहोस् न, तपाईँको सरकार छ काट्नुहोस्, भोलि हाम्रो आयो भनेपछि हेरौँला
ए त्यो पनि लोगो त धरापमा पर्दैन नि।
होइन। होइन त्यो पार्ने पनि पार्नुहोस् न, किनभने हामी हिजो चुनावमा जाँदाखेरि के हामी हिजो अन्य कुनै माओवादी एमालेबाट चुनाव जितेर अनि आज आएर अनि यो कुरा भएन भन्दै भइदिए भए तपाईँहरूले अथवा सत्तापक्षका मान्छेले यही व्यवस्था मान्छु भनेर चुनाव लड्यो, त्यही भएर यहाँ आयो भने त हामी त राप्रपाबाट चुनाव लडेका हौँ नि। राप्रपाले त स्पष्ट निर्वाचन आयोगमा गएर हेर्न सकिन्छ नि त हाम्रो धारणा होइन, निर्वाचन आयोगको दर्तामा हेर्न सकिन्छ नि।
मेनिफेस्टोमा त्यही छ तपाईँको जे छ अहिले।
हामी यो व्यवस्था मान्दैनौँ, यो व्यवस्थाभित्र धेरै कुरा परिवर्तन गर्छौँ। हामी संविधान पुरै मान्दैनौँ भनेको होइन, संविधानका केही धाराहरू यति खराब छन् जस्तो आज अदालतबाट न्याय किन पाइँदैन? अख्तियारले चाहिँ तपाईँको अपराधीहरूलाई किन जेल हाल्दैन? जस्तो क्यान्टोनमेन्ट घोटाला छ यहाँ, गिरिबन्धु छ, वाइट बडी छ, तिनीहरू चाहिँ किन आज छानबिन हुँदैन भने नेपालको संविधानमा स्पष्ट के लेख्यो संविधानले, संवैधानिक परिषदबाट अख्तियारको आयुक्त र प्रधान न्यायाधीशहरू नियुक्ति गर्ने व्यवस्था गर्यो भने अब त्यो संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। अब प्रधानमन्त्रीले नियुक्ति गरेका मान्छेले प्रधानमन्त्रीका विरुद्धमा कदम चाल्छन् त? चाल्दैनन् नि। त्यही भएको हुनाले यो संविधानको धारामा त्यो जसरी संवैधानिक परिषद छ त्यो परिषद खारेज गर्न पर्यो, लोकसेवा आयोगबाट तपाईँको संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति गर्न पर्यो। त्यसो गरेपछि भोलि सरकारमा भए पनि प्रधानमन्त्री मन्त्री भए पनि विधिको शासन स्थापित हुन्छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि हामी गयौँ भने यसले के प्राप्त गर्छ भने जनताको मत प्राप्त गर्छ र आफ्नो कार्यकाल सकियो भने सरकार फिक्स हुन्छ। सरकार फिक्स भइसक्यो भने भोलि अर्को एउटा बेनिफिट के हुन्छ, अस्थायी सरकार हुँदैन। फेरि अर्को के हुन्छ भने दुई कार्यकालभन्दा बढी हुन नपाउने भने यी बुढाखाडा नेताहरू त घरमै बस्छन् नि त, युवाहरू आएर देश चलाउँछ। अब त्यतातिर नजाने अनि व्यवस्था यही उत्तम हो भन्ने अनि व्यक्ति नयाँ आएर केही हुने हो र यो देशमा? केही हुँदैन। के गर्छ प्रधानमन्त्रीले? आफै गएर कुटुको दालो खन्ने हो र? प्रधानमन्त्रीले गएर अदालतमा तपाईँको मुद्दा चलाउने हो र? प्रधानमन्त्रीले गएर तपाईँको यो देशमा तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्ने हो र? त्यसका लागि त कर्मचारी होला, अदालत होला, अख्तियार होला, राष्ट्रिय सतर्कता केन्द्र होला। तर तिनीहरूका आयुक्तहरू जस्तै अहिले मलेपाको प्रमुख हेर्नुहोस् त राजनीतिक नियुक्ति हुन्छ, निर्वाचन आयोगको प्रमुख राजनीतिक नियुक्ति हुन्छ, अख्तियारका आयुक्तहरू राजनीतिक नियुक्ति हुन्छ, अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरू राजनीतिक नियुक्ति हुन्छ। अनि राजनीतिक नियुक्ति भएपछि स्वयं नेपाल सरकारको महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। भने महान्यायाधिवक्ता भनेको जे देशैभरिका सरकारी वकिल कार्यालयको हाकिम हो। अनि त्यही भएर सत्तापक्षका पार्टीका कार्यकर्ताले भ्रष्टाचार गरे, लुटे र स्वयं बलात्कार गरे भने पनि मुद्दा चल्दैन, कारण त्यो भने यसरी यो व्यवस्था धान्न सकिँदैन।
जस्तो तपाईँको आन्दोलन चाहिँ कहाँ पुग्यो माननीय?
अब आन्दोलन एउटा चरण सकिएको छ, अर्को चरण सुरुवात हुँदैछ।
त विवादका भिडियो आए
यसो हुन्छ, यो आन्दोलन हो, धेरैभन्दा धेरै मान्छे हुन्छन्, फरक विचार फरक धारणालाई एकीकृत धारणा गर्दाखेरि धेरैभन्दा धेरै मान्छे भएपछि त्यसको सम्भावना हुन्छ, त्यसलाई समाधान गर्दै त्यसलाई तपाईँको निराकरण गर्दै अगाडि बढ्नुपर्ने अब हाम्रो त्यो उद्देश्य प्राप्त
कि आन्दोलनका नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू फेरबदलका कुराहरू पनि आएका छन् कि त्यो अवस्थामा पुगेको आन्दोलन?
होइन। अहिले वास्तविकता त त्यो छैन, तर एउटा कुरो ध्रुव सत्य कुरा चाहिँ के हो भने आन्दोलन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो पटक आन्दोलनका कमान्डरले चाहिँ त्यो चाहिँ ढङ्ग पुर्याउनु भएको चाहिँ होइन है। किन आन्दोलन त एकै ठाउँमा हुन्छ नि, ढुकुरले गुड सारे जसरी आन्दोलन सार्न मिल्छ? माइतीघर भने माइतीघर हो क्या, रन्न पार्क भने 5 दिन रन्न पार्क हो। अब कहिले सिफल गरेको छ, कहिले नारायण चौर गरेको छ, अब भोलि कसैले टोखामा आन्दोलन गर्दै भन्दा अनि त्यहाँ गएर हुन्छ होइन, त्यो अवस्था भयो नि त।
तपाईँहरू ती पुग्नुहुन्छ।
किन कमान्डरले त्यो निकालेपछि त कुद्नु पर्यो होइन। त्यो भयो भने यो कुरा हामीले स्वीकार्नुपर्छ, किनभने हाम्रा कुरा सबै ठिक हुन् भन्ने होइन। हाम्रा कुरामध्ये यो कुरा पनि के हो भने हामीले लिमिटका रूपमा हामीले यसो कसो भने यो बेफाइदाका रूपमा लिनुपर्छ र यो सिकाइका रूपमा लिनुपर्छ। आन्दोलन एकै ठाउँ हुन्छ है। अब आन्दोलन भ्रष्टाचारीले देश लुटेको ठिक छ, हामी विदेशमा गएर काम गरेको गरेर गर्छौँ, सीमित पार्टीका कार्यकर्ता मात्रै खुसी हुने व्यवस्था ठिक छ भनेर जनताले भन्नु भने हाम्रो पनि टाउको किन दुख्छ, ठिकै छ त हजुर भन्ने हो। तर यो देश बचाउने हो भने अब जम्मा दुईवटा विकल्प छ हामीसँग, कि त हामी तपाईँ हामी सबैले पनि भिसा निकाल्नु पर्यो र विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा चाहिँ विभिन्न संविधानका धारा, विभिन्न कानुन, विभिन्न व्यवस्थाभित्रका हरेक कुरा सुधार्दै जान पर्यो। अहिलेकै संविधान सबै खराब हो भन्ने होइन, यसभित्रका राम्रा चिजलाई आत्मसात गर्न पर्यो, नराम्रा चिजहरूलाई चाहिँ खारेज गर्दै जानुपर्छ। तर अहिलेको संविधान यो दुई तिहाईबाट बन्न सक्दैन। किन सक्दैन भने दुई तिहाई हुनका लागि 185 जना चाहिन्छ करिब करिब, चुनावै हुन्छ 165 जनाको, अब कहाँबाट ल्याउने 20 जना? अब पार्टीका विरुद्धमा कोही आएर त्यहाँ भोट हाल्यो भने सांसद पद स्वाट्ट गइहाल्छ। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। सांसद पनि बिचरा स्वतन्त्र छैन, हामी पनि स्वतन्त्र छैनौँ।
अन्तिम प्रश्न, अहिले तपाईँहरूका पार्टीका वरिष्ठ उपाध्यक्ष र माननीय सांसद रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा चाहिँ अहिले अदालत या उसमा प्रहरीको चाहिँ कानुनको भनौँ न, कानुनको सम्पर्कमा हुनु भएन भनेर व्यापक समाचार आइरहेछ, किन त्यो खालको अवस्था आएको?
अब उहाँले बयान दिन बोलाउँछ, बयान दिन जानुहुन्छ, सधैँ उनकै सम्पर्कमा भएर भित्रै बस्नुपर्छ भन्ने के छ? घरमै बसिराख्नु भएको छ, गएर हेरे भइगयो त। हाम्रो पार्टी कार्यालयको मिटिङमा आइराख्नु भएको छ, कहाँ छ? यो के हो भने केही मिडियाहरूले फन्डिङ खाएर यसो न चर्का हानौँ कि भने हो त्यो, यसो खोज्नु त ती मिडियाहरूको भित्र त्यो लगानी कहाँ छ? युएसआइडी, जिएमएस, मिसिनेरी त्यहाँबाट छ नि त, त्यो हामीलाई स्पष्ट थाहा छ। कहाँ छन् त? खै पार्टी कार्यालयमा जान सक्ने मान्छे अनि फरार छन् भनिदिने, अनि उहाँको जुन दिन बयान दिने समय आउँछ त्यो दिन जानुहुन्छ, बयान दिनुहुन्छ, त्यो के आपत्तिको विषयवस्तु हो? अरूले बयान दियो भने सुन्न जानुपर्छ र आफ्नो बयान जुन दिन पालो आउँछ त्यो दिन जानुहुन्छ, बयान गर्नुहुन्छ, यसमा आपत्तिको विषय छैन।
अनि
फेरि यो लडाइँ हो, यो लडाइँमा यो लडाइँ हो, यो वर्ग सङ्घर्षको लडाइँ हो, यो देशद्रोही र राष्ट्र देशद्रोहीहरूका विरुद्धको भ्रष्टाचारी विरुद्धको लडाइँ हो। भ्रष्टाचार भनेको एउटा कुनै निकायले गरेका छैन, तलदेखि माथिसम्म छ, सिर्फ तपाईँको कुनै राजनीतिक दलले मात्र गरेका छैन, पत्रकारदेखि लगेर सब छन् यसमा मिसिएर बसेका हुन्छ होइन। तपाईँ आफै भन्नुहोस् न, यस्तो पनि हुन्छ जब स्वयं तपाईँको पार्टीले गइराख्नु भएको छ त। यो के हो भने ज्ञानेन्द्र शाहीले केही कुरा गलत गर्यो भने कसरी नङ्ग्याउँ भनेर बसेका हुन्छ, कारण अरू केही होइन, व्यक्तिगत दुश्मनी होइन। यसले यो व्यवस्था विरुद्धमा बोलेपछि डलर आउँदैन, फेरि समस्या त्यहाँनिर छ, समस्या छ नि त। अनि 11-12 अरब पैसा त अहिले त आएको छ त, देख्नुहुन्न मिसनरीका नाममा, त्यसमध्ये यी साथीहरूलाई कति पर्छ भन्ने कुरा त प्रश्नै थाहा, नत्र यिनीहरूको कमाइ के छ त साथीहरू, के छ? ल नेपालमा उद्योग छ कुनै, कल कारखाना छ, कहाँबाट आउँछ विज्ञापन? सारा बन्द भइसक्यो। अनि क्लिन फिट पनि राम्रोसँग लागू भएको छैन देशमा। नेपालमा पनि इन्डियन विज्ञापनको पैसा बिचरा त्यही सोनी टेलिभिजनले दिल्लीबाटै उठाइदिन्छ, मुम्बईबाट उठाउँछ। के छ त यहाँ? कसरी पेट पालेका छन्, कसरी हाकिम साहबहरूले करोड करोडको पराडो चढेका छन्? आज पत्रकारको हालत के छ? यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रा जिम्मामा देऊ क्या, राजनीतिक दलको जिम्मामा देऊ। हामीले सक्यौँ पल्टाउँछौँ, सकेनौँ ल ठिक छ भन्छौँ, पत्रकारको जिम्मामा होइन है साथीहरू यो है।
मान्छे अलि हतारमै पनि हुनुहुन्थ्यो, कता
अनि त्यो भए हुनाले म भन्छु पहिला आफ्नो तलब बचाऊ साथीहरू। 6 महिना भयो बिचराहरूको तलब नदिएको, आज 7 महिना भयो कोठाबाट तिर्न सकेका छैन बिचरा श्रमजीवी पत्रकारले। अनि त्यो भए हुनाले अहिले मेरो धारणा के हो भने अवस्था सुधार्नका लागि व्यवस्थामा केही कुरा फेरबदल गर्नै पर्छ। अब आज हेर्नु हाम्रो काम के हुन्थ्यो ल भन्नुहोस् त एकछिन। हाम्रो अहिले हेर्नु जस्तो फेसबुक नेपालमा मोनिटाइज छैन। अहिले फेसबुक नेपालमा मोनिटाइज भइदिए अब कति झन्डै झन्डै 10 अर्ब बराबर पैसा नेपालबाट लिएर जान्छ भनेर अब अफिसियल त होइन अनअफिसियल डाटाहरू आइराखेको छ, सायद होला पनि। भने त्यो फेसबुक नेपालमा मोनिटाइज गर्नका लागि त हामी संसदले कानुन बनाउनु पऱ्यो नि। अब हामी कानुन बनाउने मान्छे अहिले बन्धक छौँ। अब एउटा गृहमन्त्री भयो, एउटाको काण्ड आउँछ ठ्याप्पै संसद बन्द, अब ऊ फेरि प्रतिपक्ष आएको अर्को काण्ड आउँछ ठ्याप्पै बन्द। यो बन्द गर्दा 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 अल्छी नै लाग्न लागिसक्यो संसदमा आउनु। यो संसद त जनताको कानुन बनाउने थलो नि। अनि यो किन भयो भने संसदबाट सरकार बन्ने जुन प्रवृत्ति भयो त्यो प्रवृत्तिका कारणले गर्दा भयो। त्यो भएर संविधानमा के लेख्नु पर्यो, संसद संसद जस्तो कानुन बनाउने मात्र छोडिदिउँ र सरकार चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचन कार्यकारी चलाउँ। हस्, धन्यवाद।
मान्छे निकै हतारमा हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ?
म जुम्ला जाँदैछु र आजै जाँदैछु र भोलि 24 गते जुम्लामा चाहिँ युवराज्ञी हिमानी शाह र नवयुवराज्ञी हाम्रो हितेंद्र शाहको भोलि जुम्ला भ्रमण छ र जुम्लामा सबै दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि अपिल गर्छौँ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई जसरी अहिले त्यो अप्ठ्यारो परेको थियो, जस्तो हाम्रो सबभन्दा ठुलो समस्या के थियो भने त्यो गुठीचौर गाउँपालिकाको माथि दूरदराज गाउँ छ, त्यो गाउँको नाम चाहिँ मनिसाँगुतिर चाहिँ के थियो भने जस्तै हामीमा त्यो सुत्केरी दिदीबहिनीहरू सुत्केरीको पीडा लागिसकेपछि व्यथा लागिसकेपछि बजार आउन 2-3 घन्टा लाग्छ, अझ बढी यदि राम्रोसँग सवारी साधन पाइएन भने।
अहिले आजै
अनि सुत्केरीहरू चाहिँ त्यो चाहिँ तपाईँको तर बजार सदरमुकाम आउन नपाउँदै उहाँहरूको मर्ने सङ्ख्या बढ्यो। अनि त्यसपछि हिमानी ट्रस्टको रूपमा चाहिँ अहिले हामीले त्यहाँ अहिले जसरी पनि हुन्छ त्यो प्रस्तुति जस्तो हामीले अस्पताल जस्तो र अनि अहिले त्यहाँ तपाईँको सुत्केरीहरू सबै त्यहीँ गर्नका लागि एउटा अस्पतालको शिलान्यास गर्न भोलि जाँदै हुनुहुन्छ हिमानी ट्रस्टबाट।
प्रस्तुति।
र अर्को किसानहरूलाई सिँचाइ भएन, पोखरीहरूको अभाव थियो, पुरै आलु उत्पादन हुने स्याउ उत्पादन हुने ठाउँ पुरै बन्द। त्यस्तो भइसकेपछि हामीले केपीओलीले चाहिँ भ्युटारमा लगानी गर्छन्, हामी चाहिँ त्यस्तो ठाउँमा लगानी गर्छौँ है। अनि हामीले पोखरी बनाएका छौँ, ठुलो पोखरी हिमा गाउँपालिकामा, त्यसको भोलि काम सकिएर उद्घाटन छ। अनि त्यो गाउँका सबै किसानका लागि त्यो पानी आयो भने भोलि त्यहाँबाट स्याउ उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ र किसानले गाउँमै बसेर पैसा कमाउन सक्छन्। त्यसको लागि टप डाँडामा हामीले झन्डै झन्डै 2500 भन्दा माथि हाइटमा समुद्री सतहभन्दा त्यहाँ चाहिँ पोखरी बनाएका छौँ। त्यसको उद्घाटनको लागि हिमानी शाह जाँदै हुनुहुन्छ, उहाँको स्वागतका लागि सबै जुम्ला दाजुभाइ दिदीबहिनीलाई अपिल गर्छु।
हस्, धन्यवाद महाराज, हस्, शुभयात्रा।
धन्यवाद।
गरिब हुने ठाउँ होइन यो, र यहाँका युवाहरू बाहिर जाने देश होइन, संसार घुमेर यहाँ आउने ठाउँ हो, तपोभूमि पनि हो। पशुपति, लुम्बिनी, मुक्तिनाथ, जानकी होइन, हलेसी यस्तो ठाउँमा नेपाली गरिब किन यो भयो भन्दा जसले यो मुलुकको नेतृत्व लिए न तिनीले सुशासन दिन सके, न तिनी पारदर्शी बन्न सके, न तिनी गम्भीर बन्न खोजे, न तिनीहरूले म मुलुक बनाउँछु, जनतालाई सम्पन्न बनाएर ठिकै छ म गाडी चढ्छु भन्ने सोच नै गर्न सके।
हजुर हजुर।
त्यस कारणले गर्दा हाम्रो स्थिति तहस नहस भयो। अब अहिले आएर को परो के परो भनेर हुँदैन। अवसर पाउँदाका दिन काम नगर्ने, मुलुकलाई आफ्नो ठान्न नसक्ने, आफ्नो भोटरसित केन्द्रीकृत हुने, जनतासित केन्द्रीकृत नहुने र सत्ताबाट हिँडिसकेपछि सिंहभन्दा केही नगर्ने, जब बिरालो भइसकेपछि मिउ मिउ गर्ने जुन प्रवृत्ति हो, यसलाई हामीले कुनै पनि हालतमा कारवाही गर्नुपर्ने स्थिति छ।
भनेको माधव कुमार नेपाल दोषी हुनुहुन्छ भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ।
मैले माधव नेपालजीलाई भनिनँ, नेपालमा सत्ता लिने, मुलुकलाई चाहिँ नि अहित हुने काम गर्ने सत्तामा बसेका धेरै जसो मान्छे यस्तो देखिए। त्यस कारणले यसलाई छानबिन हुनुपर्ने, कारवाही गर्नुपर्ने त हो नि। मुलुकभन्दा ठुलो को हो र?
भनेको पात्रभन्दा पनि प्रवृत्तिको कुरा हो।
तपाईँलाई प्रवृत्तिको कुरा हो।
अब यो प्रवृत्ति नै हेर्ने हो भने सुन्नु न मानिज्यू, यसमा गिरिबन्धुको कुरा पनि आउला, या त फेरि धनगढीका कुराहरू पनि आउला, या त भैरहवा एयरपोर्टकै 300 बिघा चाहिने ठाउँमा 806 बिघा किनियो, त्यसमा पनि नीतिगत भ्रष्टाचार भएको छ, त्यो कुरा पनि आउला।
तपाईँलाई यसलाई पनि
यी विषय चाहिँ खुल्नुपर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि तानिनुपर्छ कि पर्दैन गिरिबन्धुमा?
तपाईँलाई एउटा कुरा भन्छु, नीतिगत निर्णय के को लागि? विकासका कुराहरूलाई काम गर्दा अड्क्यो भने, मुलुकलाई अप्ठ्यारो पर्न थाल्यो भने, काम गर्न बाधा व्यवधान आयो भने न नीतिगत निर्णय हो। नीतिगत निर्णय लुट्नलाई होइन नि। तपाईँलाई देखि सुनिहाल्नु त, पोखरा एयरपोर्टमा 10 अरब, यो त कास्टिङ मात्रै हो, भैरवा एयरपोर्ट भन्ने सुन्नुहुन्छ, गिरिबन्धु सुन्नुभएको छ, सबै तमाम केसहरू छन् त। आखिर सबैले गर्दा रहेछन्, त्यसकारण सबै छ, सबै छ त।
टेरामस्क छ, एन्सल छ, के के छ नि।
त्यस कारणले यसलाई हामीले हाम्रो जेनेरेसनले
हजुर,
यो मुलुकभन्दा ठुलो केही पनि होइन, जनताभन्दा ठुलो कुरा होइन। हामी त आउँछै जान्छौँ नि, आउने जाने हो नि त। मुलुक र मुलुकको संस्कृति समाज त रहिरहन्छ नि। त्यसकारण हामीलाई यो मुलुक बिगार्ने र गरिबी बनाउने कसैलाई हक छैन। त्यसकारण जोसुकैले गल्ती गरेको भए पनि कारवाही हुनुपर्छ र ऊ दण्डको भागीदार हुनुपर्छ। यसमा कुनै व्यक्ति भन्न नभन्नुहोस्, कुनै हालतमा हुनुपर्छ।
गणतन्त्र इतिहासको पहिलो पूर्व प्रधानमन्त्रीमाथि यसरी कारवाही भइरहेको छ। गणतन्त्रमै यसरी चाहिँ अहिलेसम्म कुनै पूर्व प्रधानमन्त्री भइसकेकोलाई
यसलाई गणतन्त्र भनेर नभनौँ, राणादेखि राजादेखि अहिलेसम्म मुलुकको हितको निम्ति धेरैले काम गरेन। त्यस कारण यी सबैलाई छानबिन गर्नुपर्छ। अहिले तपाईँलाई
राणा राजाहरूले पनि गरेनन् मुलुकको लागि,
कसले गर्यो त, कसले गर्यो, कसले गर्यो?
तर बनाएका संरचना, दरबार लगायतका यो जुन प्रशासकीय संरचना छ त्यो सबै राणा राजाहरूले बनाए भन्छन्।
त्यो त उहाँहरूले बनाएको र के अहिले पनि होइन, होइन अहिले नबनेको छ त। सडक हेर्नुहोस्, हिजो तपाईँसित यो थियो, मोबाइल थियो, यो थियो, केही थियो, विद्यालयहरू थिए, है केही थिएन त। म आफै टुकीमा बसेर पढेको हुँ, होइन?
त्यो त समय परिप्रेक्ष्य अनुसार त परिवर्तन भइ नै हाल्छ नि।
अरू देश त थिए नि, अरू देश त बनाएको थिए नि, आफूहरू बन्ने, शासक बन्ने, जनताले केही नपाउने त थियो नि। त्यो विकास भएन भन्न हुँदैन, तर ऋण बढ्यो कि भन्न प्रश्न गर्न सकिन्छ। यो त्यो
भनेको अहिले जति यो मोबाइलहरू इन्टरनेटहरूको विकास चाहिँ तपाईँहरूले गर्नुभयो
होइन, हामीले गरेको होइन, त वैज्ञानिकले गर्यो, तर हामीले जनताको हातमा त पुर्यायौँ नि, यसलाई हामीले प्रतिबन्ध त लगाएनौँ नि। तपाईँ हिजो पाउनुहुन्थ्यो, पञ्चायतको बेलामा पाउनुहुन्थ्यो, पाउनुहुन्न थियो नि।
होइन? पञ्चायतको बेला त मोबाइल बनेकै थिएन नि मानिज्यू,
होइन, बनेको थिएन, अरू पनि त तपाईँ गर्न पाउनुहुन्न थियो नि, तपाईँ विदेश जान पाउनुहुन्थ्यो भन्दा मैले भन्न खोजेको होइन, समयले विकास लिएर आयो, मैले कसैलाई औँला ठडाउन खोजेको होइन।
इन्टरनेटहरू पनि बनेको थिएन। अन्त मानिज्यू नि सुन्नु न, यसो
विकास सुन्नु, विकास भएन भन्न पाउनुहुन्छ, तर नेपालको विकास गर्ने मान्छेहरू इमान्दार भएनन्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे पोलिटिकल नियुक्तिमा होस्, चाहे संवैधानिक निकायमा होस्, इमान्दार भएनन्, जनताले सही तरिकाले न्याय पाएनन्, सुविधा पाएनन् भन्ने कुरामा प्रश्न गर्न पाइन्छ।
तर फेरि अहिले तपाईँको संसदमै रहेका एक खेमाले के भनिरहेका छन् भने ऊ बेला बोल्न पाइँदैन थियो भन्छन्, तर फेरि तिनै अहिलेका गणतन्त्रवादी दलहरू नै त्यतिखेर डक्टर बने, कोही पिएचडी होल्डर बने, कोही चाहिँ पोलिटिसियन्सहरू बनेर चाहिँ चर्चित नाम कमाए, चाहे त्यो मदन भण्डारी होस्, बीपी होस्, राजालाई ललकार्दै भाषण गर्थे, त्यतिखेर बोल्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो भने यी सब गतिविधि कसरी भयो होला?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मेरो जिल्लामा शमशेरबहादुरको टाउको काटेर तपाईँलाई गाउँ गाउँमा घुमाइयो, तैँले राजनीति गरिस् त कङ्ग्रेस भनिस् भने यस्तो हुन्छ भनेर। मोतीराज 20 वर्षको युथलाई मौलामा बाँधेर नाक कान काटेर त्यसमा चुक लगाएर मौलामै मारियो। टिकारामजी तपाईँलाई 4 दिनसम्म खाडल खनेर पुरेर 4 दिनसम्म जिउँदै हुनुहुन्थ्यो। म 5.5 वर्ष जेल बसेको छु, ठेडुकामा बसेको छु, मेरो जीवन कुटाइ मात्रै खाएर बसेको छ। अहिले छ त? छैन।
राणा राजाले त्यो गरे।
के गरेनौ, के भएनौ र? तथापि हामी फरक सोचले हिँडेका हौँ। हामी सबै मिलेर देश बनाउनुपर्छ, पुराना शासक अहिलेका शासक सब मिलेर बनाउँ। यो देश हाम्रो हो, जनता हाम्रा हुन्, यो यहाँको प्रकृति स्रोत साधनलाई जनतासित जोडेर विकास गरौँ भन्ने हो। तर मलाई कुनै आवेग पनि छैन, कसैलाई रिस पनि छैन, तर राजनीति गर्ने मान्छे अत्यन्त गम्भीर हुनुपर्छ र इमान्दार हुनुपर्छ।
खैर जे होस्, अहिलेको यो व्यवस्था नै सही भनौँ, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ। यद्यपि अहिले जसरी लोकतन्त्रको नाममा लुटतन्त्र धेरै मच्यो र गणतन्त्रको नाममा जनता लुट्ने प्रवृत्ति धेरै मच्यो, यसलाई चाहिँ तपाईँले ठ्याक्कै भन्नुहोस् त, तपाईँ स्वच्छ छविको नेता हो है, भन्नुहोस् त।
तपाईँले एउटा कुरा के हेर्नुहुन्छ भने कुनै पनि व्यवस्था आफूमा खराब होइन, होइन। तपाईँ एकातिर भारत देख्नुहुन्छ बहुदलीय व्यवस्था, एकातिर एकदलीय व्यवस्था चीन देख्नुहुन्छ।
चिन हो
भारत विश्वको तेस्रो शक्तिमा जाँदैछ, चीन चाहिँ नि पहिलो शक्तिमा जाँदैछ। किन जाँदो रहेछ त भने प्रणाली त खराब हुँदो रहेछ नि। नेतृत्वको इच्छा शक्ति भएन भने प्रणालीमा पनि प्रश्न उठ्दो रहेछ। हाम्रोमा त्यही भएको छ। नेताहरूले राम्रो गरेको भए
भनेको हाम्रा नेताहरू कोही पनि ठिक भएन।
कोही पनि ठिक भएन भने हाम्रो नेताहरू, यो पनि भनिदिन्छु, हाम्रो नेताहरूले परिवर्तन गर्नु, लड्नुभयो, जेल जानुभयो, सबै गर्नुभयो, तर उहाँले शासनमा बसिसकेपछि न सही मान्छे छान्न सक्नुभयो, न शासन व्यवस्था चलाउन सक्नुभयो, न पारदर्शी बन्न सक्नुभयो, न सुशासन दिन सक्नुभयो। त्यस कारण उहाँहरूले गर्न सक्नु भएन। यो मेरो भनाइ हो। बाई।
अब तपाईँ त सत्तामा पनि हुनुहुन्छ, तपाईँको पार्टी सत्तामा छ, जसरी यो फाइल खुलेको छ यति बेला माधव कुमार नेपालजीको फाइल खुलेको छ, यसरी अब पूर्व प्रधानमन्त्रीहरू, पूर्व उप प्रधानमन्त्रीहरू लगायतका जति पनि हुनुहुन्छ उहाँहरूको काण्डहरूका फाइलहरू सबैका खुल्छन्।
प्रधानमन्त्री नबन्नुहोस्, प्रधानमन्त्री नबन्नुहोस्, जोसुकैले बदमासी गरेका छन् तिनका पाइल खोल्नुपर्छ। अब जेलमा खर्च, जेल बनाउने खर्च सरकारले बढाउनुपर्छ।
तपाईँलाई गिरिबन्धुको बारेमा त थाहा छ नि है,
सबै, चाहे गिरिबन्धु भन्नुहोस्, चाहे भुटानी भन्नुहोस्, चाहे तपाईँलाई यो अहिले भएको के हो, यो अहिले एयरपोर्टमा भएको के हो,
भैरहवा टेरामस्क, चाहे पोखरा होस्,
चाहे तेरामा भन्नुहोस्, सबै भन्नु, जो एयरपोर्ट भन्नुहोस्, चाहे बुढी गण्डकीमा जनताले को उठाएको पैसा 43 वार्डहरू, यी सबैलाई कारवाही गर्नुपर्छ।
वाइड बढी, न्यारो बढी
मेरो कुनै भनाइ छैन। मुलुकभन्दा ठुलो केही होइन, जनताभन्दा ठुलो कुरा छैन। हामी यो पृथ्वीमा हाम्रो देशमा आउने जाने हो, यो मुलुक बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन। त्यसकारण सबै दण्डको भागीदार बन्नुपर्छ।
होइन। हो मान्छे सुन्नु न, मैले बुझ्न खोजेको तपाईँलाई यति त थाहा छ नि गिरिबन्धु र केपी शर्मा ओलीको नाम जोडिएको छ भन्ने त यतिमा त प्रश्न हुनुहुन्छ नि होइन काङ्ग्रेसीहरू त के छ?
धन्यवाद। होइन होइन, 7-8वटा केस छन् नेपालमा, ठुला केसहरू होइन होइन सबै
तपाईँहरूले आरोप पनि लाउँदै आउनु भएको थियो होइन? अरू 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 पनि छन्। मैले भन्न खोजेको गिरिबन्धु र केपी शर्मा ओलीलाई त तपाईँहरूले आरोप लाउँदै आउनु भएको थियो नि होइन?
होइन होइन, अब यी 7-8वटा केस छन्।
हो
एउटा व्यक्तिमा स्पेसलाइज गर्ने हो भने झगडा हुन्छ, बुझ्नु नै।
होइन, अख्तियारले त स्पष्ट आफ्नो कारवाही गर्नु पर्ला नि, न्युट्रल भएर कारवाही गर्नु पर्ला नि।
त्यस कारण अख्तियारले जसले होइन, अख्तियारले जसले गल्ती गरेको छ नि त्यसलाई सबैलाई कारवाही गर्नुपर्छ, सिद्धियो।
हो, तर उनीहरूले भनिरहेका छन् अख्तियारलाई पनि यति बेला पोलिटिसाइज गरियो, राजनीतिक फ्लेभर दिएर केवल र केवल प्रतिपक्षलाई खेदियो।
कोही होइन, हामीले सुन्नु, हामीले न्यायालय होस्, हामीले संवैधानिक निकाय होस्, भाङबन्डा गरेपछि पोलिटिकलाइज त हुने त भयो नि, त्यो गलत गयो नि। त्यस कारणले हामीले सही ठाउँमा सही मान्छे नियुक्त राख्न सकेनौँ भनेर त मैले पहिले भनिसकेको छु सर।
त्यसो भए अहिले मान्नुहुन्छ कि केपी शर्मा ओलीको केसमा अख्तियारले पनि आँखा चिम्म गरेर बसिरहेको छ र अहिले केपी शर्मा ओलीकै निर्देशनमा माधव नेपाललाई चाहिँ तानिएको छ, मान्नुहुन्छ?
म यो केही कुरा भन्न चाहन्न, निष्पक्ष भएर जोसुकै होस् उसलाई कारवाही गर्नुपर्छ, सिधै।
खुल्छ फाइल? गिरिबन्धु खुल्छ?
म व्यक्तिपट्टि जान्न, जसले गल्ती गरेको छ ऊ दण्डको भागीदार हुनुपर्छ।
अब यो संसद कहिले खुल्छ? तपाईँको यो अहिलेको जुन रडाको मचेको छ, संसद खोल्ला जस्तो लाग्छ?
संसद बन्दै गर्नु हुँदैन। एउटा मिडियाले भन्यो भनेर, एउटै पत्रिकामा लेखियो भन्दैमा संसदमा राजीनामा माग्ने होइन, उसलाई त दोषी प्रमाणित गर्नु पर्यो नि। संसद भनेको त बाधे बाधे जायते तत्त्वबाट निकास दिने ठाउँ हो नि, छलफल गर्ने ठाउँ हो नि त।
रासोपाले त प्रमाणै ल्याएर देखाइरहेको छ।
होइन, प्रमाण दियो छ भने त कारवाही हुन्छ त, केही छैन यसमा छैन। त्यस कारण संसद छलफल गर्ने ठाउँ हो, बन्द गर्ने ठाउँ होइन। त्यो हिजो पनि आज पनि भोलि पनि मलाई यस्तो कुरा हो।
रमेश लेखकले कङ्ग्रेसका नेता सँगसँगै गृहमन्त्री रमेश लेखकले मान्छे बेचे, मानव तस्करी गरे, महिलाहरूलाई लगेर कुवेतमा बेचे, त्यो कुरा आएको छ।
तपाईँले रमेश होइन, रमेश लेखक नभन्नुहोस्, गृह मन्त्रालयमा सबैको बेलामा यो बेचिँदो रहेछ। आयो नि लिस्ट आयो नि, कसको बेला
उहाँहरूले भन्नुभएको छ हाम्रो परे हामीलाई पनि कारवाही गर, तिमीहरूको परे तिमीहरूलाई पनि कारवाही गर, छानबिन गर न।
होइन होइन, छानबिन गर, सबै पूर्व के मान्नुपर्छ, होइन मान्नुपर्छ, होइन मान्नुपर्छ।
त त्यो छानबिनमा किन नमान्नु भएको? नेपाली कङ्ग्रेसले मानिरहेको छैन, एमाले मानिरहेको छैन।
सबैले छानबिन गरौँ भन्ने कुरालाई नाइ भन्नु हुँदैन, यो राम्रो कुरा हो छानबिन गर्ने, कसै हो नि मान्नुपर्छ।
त्यो संसदीय छानबिन समिति बनाउने कि के गर्ने यसमा?
संसदीय समिति बनाउने जो होइन, पहिला हामीले रविको बेलामा संसदीय समिति बनाएर गल्ती गऱ्यौँ नि, न्यायिक समिति, अधिकार सम्पन्न न्यायिक समिति गठन गर्नुपर्छ। त्यति बेला हामीले रविको बेला न्यायिक समिति गठन गरेको भए तपाईँलाई जसले 1 करोडभन्दा बढी सहकारीमा राखेको छ, 1 करोडभन्दा बढी निकालेको छ भने त्यसको छानबिन गऱ्यो भए त आज त्यो बेचेर जनतालाई, पीडित पक्षलाई पैसा दिन सकिन्थ्यो नि। त्यस कारण संसदीय समिति छानबिन गर्नका निम्ति भनेको होइन, जनताको विचार।
तपाईँहरूको महामन्त्रीले त रविजीको विरुद्धको प्रमाण पनि अहिलेसम्म पेश गर्न सक्नु भएको छैन।
यो व्यक्तितिर नजानुहोस् यार, म यो व्यक्तिको बारेमा
के गर्ने? अहिलेको यो समस्या त्यही छ, व्यक्तिवाद खेद्ने, रवि लामिछानेलाई खेद्ने, कहिले कसलाई खेद्ने।
व्यक्ति होइन, कसैले सुन्नु न, कसैले कसैलाई खेद्न हुन्न, जसले गल्ती गरेको छ उसलाई कारवाही गर्नुपर्छ। धन्यवाद।
हस्।
हल्ला नगराउनु।